वर्तमानमा देखिएको छ जुन पञ्चायतको अवसानपछि जब बहुदलीय प्रजातन्त्र आयो त्यसपछिको राज्य संरचना दिनानुदिन पथभ्रष्ट हुँदै गएको तथा दृष्टिविहीन र चेतनविहीन बन्दै गएको र हुँदा हुँदा पछिल्लो समयमा जब गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि यो राज्य संरचना चाहिँ एक किसिमको पङ्गु र रसातलमै मिल्दै गएको यथार्थता हाम्रो सामु देखिएको छ। केही समय पहिला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो ट्विटर मार्फत अथवा चाहिँ जुन विद्युतीय माध्यम मार्फत बुढीगण्डकी आयोजनाको सन्दर्भमा जुन हाम्रा देशका उच्च ओहदाका उच्च नेतृत्वहरू जुन वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीका अर्का तत्कालीन अध्यक्ष तथा अहिले नेपाल कम्युनिस्ट पार्टीका चाहिँ अर्का अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उनीहरू तीनजनाले संयुक्त रूपमा बुढीगण्डकी आयोजनाको सन्दर्भमा 9 अर्ब बराबरको रकम चाहिँ कमिसन खाएको भन्ने कुरा देशका जिम्मेवार व्यक्ति जुन भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनिसकेपछि मिडियामा दुई चार दिन मिडियाकर्मीहरूले त्यसै मिडिया भनाइलाई त्यही माध्यमलाई प्रचार प्रसारमा बढी ल्याउने काम भयो र कतिपय ठाउँमा चाहिँ सरकारी तवरबाट अथवा विभिन्न पार्टीहरूले चाहिँ प्रेस विज्ञप्ति चाहिँ प्रकाशन गरी यो झुट्टो हो भन्ने कुराहरू भयो। त्यस्तै गरी डाक्टर बाबुराम भट्टराईको तर्फबाट म यसलाई प्रमाणित गरेर देखाउँछु भन्ने कुराहरू भयो। तर त्यहाँभित्र आन्तरिक रूपमा हाम्रा नेतागणहरूको आन्तरिक मिलेमतो कसरी भयो त्यो जान्न सकिँदैन। उहाँहरू भित्रभित्रै मिल्नुभयो होला, यति हामीले खाएको सत्य हो अथवा योभन्दा अलिकति कम खाएको हो र तिमीहरूसँग पनि तिमीले पनि कुनै बेलामा गरेका नराम्रा कुराहरूलाई ढाकछोप गरौँला र यस्ता कुराहरूलाई हामी नै मिलौँ भन्ने सम्भवतः उनीहरूको आन्तरिक छलफल भएको पनि हुनसक्छ, जुन कुरो सर्वसाधारणलाई थाहा हुने कुरै भएन। तसर्थ यसरी उच्च ओहदाका नेताहरू मिलेर देश डुबाउने तथा देशलाई सधैँ अन्धकारको जगजगीमा जकड्याउने किसिमको काम यो राष्ट्रको लागि कहिल्यै पनि सान्दर्भिक र उपयुक्त हुन सक्दैन। त्यसैले हाम्रा नेतागणहरू कहिलेबाट तपाईँहरू मिल्ने हो, कहिलेबाट तपाईँहरू जिम्मेवार बन्ने हो, कहिलेबाट तपाईँहरू राष्ट्र र राष्ट्रप्रति वफादार बन्ने हो, यो कुरा जनतालाई प्रश्न पारिदिनुहोस् र आफ्नो आत्मामा पनि यो कुरालाई चाहिँ क्लियरली अथवा आत्मैदेखि सफा हृदयले चाहिँ प्रस्तुत गर्नुहोला। होइन भने देशको अवस्था तपाईँहरूकै आन्तरिक कलह, तपाईँहरूकै आन्तरिक मेलेमतो, तपाईँहरूकै आन्तरिक झुटको खेतीको कारणले गर्दा राष्ट्र बर्बाद हुने अवस्थामा पुगिसकेको छ। हिजो हाम्रा पुर्खाहरूले कत्रो गौरव, कत्रो पसिना, कत्रो त्याग, कत्रो तपस्या र कत्रो बलिदानीबाट आर्जिएको राष्ट्र हो। गोर्खाली वीर पुरुषहरूले हिजो अङ्ग्रेजहरूको सामु डटेर लडेका प्रसङ्गहरू, नेपाल टुक्रा टुक्रामा विभाजन भएको बेलामा पृथ्वीनारायण शाह र उनका अनुयायीहरूले नेपाललाई सिङ्गो बनाउनको लागि, विशाल राष्ट्र बनाउनको लागि र विश्व सामु शिर ठाडो बनाउनको लागि दिएको योगदान, दिएको त्याग, दिएको बलिदान, यी सबै कुराहरूलाई तपाईँहरूले आज निमिट्यान्न पार्न खोज्दै हुनुहुन्छ। खबरदार, यस किसिमको गतिविधिबाट तपाईँहरू जोगिनु, तपाईँहरू सत्मार्गमा लाग्नु यो नितान्त आवश्यकता छ। र अहिले पनि तपाईँहरूको आन्तरिक पदीय फाइदाको लागि अथवा आर्थिक प्रलोभनको लागि, तपाईँहरूको चाहिँ प्रोपर्टी, पावर र प्रेस्टिजको लागि 3P नाममा तपाईँहरू सत्ताको लागि खेल खेलिरहनु भएको छ। के गर्दा आफू चाहिँ सत्तामा टिक्न सकिन्छ र आफूले अर्थोपार्जन गर्न सकिन्छ भन्ने किसिमका विचारहरू मात्र तपाईँहरूमा लागिरहेको छ। तपाईँहरूको लागि विभिन्न किसिमका सुविधाहरू दिनानुदिन थपिँदैछन्। जनताहरूको पेसा, व्यवसाय, व्यापार सारा कुराहरू ठप्प भएको छ। त्यसमा तपाईँहरूको किन ध्यान जाँदैन? किन त्यसमा तपाईँहरूको चासो जाँदैन? तपाईँहरूलाई पदमा रहँदा गाडीका लर्कन, सुरक्षा फौजका लर्कन केका लागि? के यो समाजवाद र साम्यवादको जग बलियो बनाउने आधार हो? यो कदाचित हुन सक्दैन। यो त राष्ट्र कङ्गाल बनाउनका खातिर तपाईँहरूले सत्तामा अथवा आफ्नो पदमा अथवा चाहिँ उच्च ओहदामा रहेर देशलाई कङ्गाल बनाउने किसिमको काम गरिरहनु भएको छ। यो कदाचित कसैको लागि पनि राम्रो हुँदैन र त्यो क्रियाकलाप तपाईँहरूको लागि पनि अन्ततोगत त्यसले नकारात्मक रूप लिनेछ भन्ने कुरा तपाईँहरूले बुझ्दा फरक पर्दैन। यदि तपाईँहरू राष्ट्रका उच्च ओहदाका व्यक्तित्वहरू अथवा भनौँ कर्मचारी, सुरक्षा निकाय, न्याय संयन्त्रका व्यक्तिहरू र राजनीतिक नेतृत्वहरू सही किसिमले सही ट्र्याकमा लागेर राष्ट्र निर्माण गर्नुपर्छ, राष्ट्रका खातिर हामीले केही गर्नुपर्छ र राष्ट्र बनाउनुपर्छ भनेर लाग्ने हो भने यो राष्ट्र बनाउन त्यति धेरै गाह्रो छैन। प्राकृतिक सम्पदाले भरिपूर्ण यो देश, जलस्रोत, त्यस्तै गरी विद्युतसँग सम्बन्धित सम्भावनाका कुराहरू, त्यस्तै गरी चाहिँ वन पैदावारका सम्भावनाका कुराहरू र अरू जडीबुटीका सम्भावनाका कुराहरू। हुन त वर्तमान समयमा कोभिड-19 को कारणले गर्दा सङ्कट अवस्थामा विश्व नै गुर्जिरहेको हुँदाहुँदै त पनि यदि यो अवस्था समाधान भइसकेपछि र अरू समयको सन्दर्भमा पनि हेर्ने हो भने जुन पर्यटकीय दृष्टिकोणले अद्भुत सम्भावना बोकेको यो देश आज यसरी विकराल अवस्थामा छटपटाउनुमा तपाईँहरूको गैरजिम्मेवारितापूर्ण व्यवहार नै सबैभन्दा दोषी छ। हुन त आज सडकमा राजा आऊ देश बचाऊ र राजतन्त्रको विषयमा पनि व्यापक लहरहरू आइरहेको छ। हिजो राजतन्त्रले पनि उहाँहरूले पनि आफूले गल्ती गरेकै कारणले गर्दा, गद्दारी गरेकै कारणले गर्दा र आफू सत्यवादी भएर चाहिँ काम गर्न नसकेकै कारणले गर्दा राजतन्त्रको पनि पतन भएको कुरा आफैमा यथार्थता हो। अब फेरि भोलि राजतन्त्र आएर पनि यो देशको मुहार फेरिन्छ भन्ने कुरामा हामी ढुक्क छैनौँ। जसरी हिजो जनताले अब गणतन्त्र आयो अथवा अब लोकतन्त्र आयो, अब देशमा चाहिँ नयाँ मुहार फेरिने भयो, नेपाल देशको चाहिँ प्रगति हुने भयो, उन्नति हुने भयो भन्ने आशाहरू बोकेका थिए होला। आज ती सारा जनताहरू निराशामा छटपटाइरहेका छन् र यदि नेतृत्व वर्गले सही किसिमले काम गरिदिने हो भने राष्ट्रमा यो तन्त्र ऊ तन्त्र, यो पार्टी ऊ पार्टी भन्ने कुनै पनि कुरा भनिरहनु पर्ने आवश्यकता छैन। तसर्थ नेतृत्व वर्ग नै जिम्मेवार र कर्तव्यनिष्ठ हुनु आजको आवश्यकता हो। त्यही जिम्मेवार र कर्तव्यनिष्ठ नेतृत्व वर्गले नै राष्ट्र समृद्ध बनाउन सक्छ। आजभन्दा 22-23 सय वर्ष पहिला प्लेटोका चेला अरस्तुले भनेका थिए, राज्य संरचना, राज्य सञ्चालनका प्रक्रियामा एउटा रुल बाई वान, एउटाले मात्र शासन गर्ने, जुन सुरुमा राजतन्त्र हुन्छ त्यो राजतन्त्र चाहिँ जब विकृत हुँदै जान्छ त्यो अत्याचार तन्त्रमा परिणत हुन्छ, monarchy convert as a tyranny, त्यसपछि त्यसको पतन हुन्छ। त्यसपछि समाजमा कुलीन वर्ग, समाजका लब्ध प्रतिष्ठित व्यक्ति अथवा व्यक्ति समूहले शासन गर्न थाल्छन् र त्यहाँबाट त्यो कुलीन वर्गले शासन गर्दै जान्छ र शासन सत्ता राम्रोसँग अगाडि बढ्दै जान्छ। जब ती लब्ध प्रतिष्ठित व्यक्तिहरूको परिवारका वंशहरू विकृत हुँदै जान्छन् र तिनीहरू चाहिँ ओलिगार्की धनीतन्त्रमा परिणत हुन्छन् र राष्ट्र फेरि राष्ट्रमा अर्को समस्या आउँछ, जनताले तिनीहरूको विरोध गर्छन् र फेरि राज्यमा पोलिटी संयमी प्रजातन्त्र, समाजका विभिन्न किसिमका व्यक्तिहरू, समाजका विभिन्न ठाउँबाट आएका व्यक्तिहरूमध्येबाट चाहिँ अत्यन्तै महत्त्वपूर्ण जिम्मेवार र कर्तव्यनिष्ठ व्यक्तिहरू उको चाहिँ समूहद्वारा चाहिँ शासनको सुरुवात हुन्छ। त्यहाँ चाहिँ पोलिटी संयमी प्रजातन्त्रको सुरुवात हुन्छ। बिस्तारै संयमी प्रजातन्त्र चाहिँ फेरि बिस्तारै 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 विकृत हुँदै जान्छ र त्यो डेमोक्रेट प्रजातन्त्र जुन जसले चाहिँ जे जसरी भए पनि धेरै मत जसले ल्याउँछ अथवा धेरै चाहिँ जनताको भोट जसले ग्रहण गर्छ त्यसले नै शासन गर्छ। त्यसपछि त्यो बेलामा चाहिँ डेमोक्रेटिक सिस्टम, प्रजातान्त्रिक सिस्टमको अभ्यास हुन्छ। फेरि त्यो डेमोक्रेटिक सिस्टम चाहिँ बिग्रँदै बिग्रँदै गएर अर्बिटरी डेमोक्रेसी मनपरी प्रजातन्त्रमा परिणत हुन्छ। मनपरी प्रजातन्त्रमा परिणत भइसकेपछि राज्यको अवस्था रसातलमा मिल्दछ। जसरी भनिन्छ, नेता विहीन राज्य नश्यन्ति, बहु नेते राज्य प्रणश्यन्ति। नेता भएन भने राज्य नाश हुन्छ, धेरै नेता भयो भने राज्य सर्वनाश हुन्छ। तसर्थ आजको हाम्रो देशमा पनि यही हालत भइरहेको छ। धेरै नेतागणहरू, धेरै सुविधा, धेरै चाहिँ राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू बढी चाहिने र फेरि राज्य संरचनाबाट अथवा चाहिँ पदबाट छोडिसकेपछि पनि घर, गाडी, सुरक्षा गार्ड र विभिन्न किसिमका भत्ता र यी आदि विभिन्न नौटङ्की व्यवहारहरूको कारणले गर्दा राज्य कङ्गाल भइरहेको छ। तसर्थ आजैबाट छिटै नै राजनीतिक नेतृत्वहरूले सरकारबाट लिनुपर्छ, सुविधा लिनुपर्छ, सुरक्षा सेवाहरू लिनुपर्छ, सुरक्षा सेवा लिनुपर्छ भन्दैमा एकजना व्यक्तिको लागि 60-70 जनाको चाहिँ फौज, 50-60 जनाको चाहिँ फौज चाहिँ सुरक्षाको लागि दिने प्रक्रिया, एकजना व्यक्तिको लागि विभिन्न किसिमका भेहिकलहरू चाहिँ धेरैभन्दा धेरै भेहिकलहरूको उपलब्धता गराउने प्रक्रिया, यो प्रजातान्त्रिक अभ्यास भन्न मिल्दैन। तसर्थ प्रजातान्त्रिक अभ्यासको उपहास गर्दै देशमा यो किसिमको चाहिँ देशलाई रसातलमा मिलाउने कामबाट सम्पूर्ण नेतागणहरू चाहिँ सहज र जिम्मेवार हुनुपर्छ र यसमा ध्यान पुर्याउनुपर्छ र राज्यको भविष्य अथवा राष्ट्रलाई समृद्ध बनाउनतर्फ सबै मिलेर सकारात्मक कामले मिल्नुपर्छ, न कि यहाँ मिल्ने त काम हुन्छ, भ्रष्टाचार गर्ने क्रममा मिलिएको देखिएको छ र लुट्ने क्रममा मिलिएको देखिएको छ। विभिन्न किसिमका चाहिँ एयरपोर्ट काण्डमा सुन काण्डका प्रसङ्गहरू आए, विभिन्न अन्य चाहिँ रक्तचन्दन काण्डका कुराहरू आए। ती सारा काण्डहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले उच्च ओहदाका नेताहरूका चाहिँ संरक्षणमा रहेका व्यक्तिहरू नै मिलेको देखिन्छ। यसलाई कारवाही गर्ने नियम निकाय कुन हो? कहिलेबाट देशको स्थिति सुध्रन्छ? छिटोभन्दा छिटो जनतालाई यसको उत्तर चाहियो र राज्यमा समृद्धिको ढोका खुलिनु पर्यो र राज्यका जिम्मेवार निकायहरू गैर जिम्मेवार कामबाट टाढा रहनु पर्यो, होइन भने त्यसको उत्तर अब जनताले खोज्ने दिन आएको छ।